आज म घुम्दै घुम्दै माथि झन्डा पार पुगेको थिएँ। त्यहाँबाट भिडियोहरू गरौँ पऱ्यो भनेर धरान बजार देखाएँ। यसो हेऱ्यो धरान बजार राम्रो रहेछ। यतिखेर तुवालो लागेर टक्क मधेसतिर जङ्गलबाट र तपाईँलाई मैले बाँस जगडा देखाएँ, 15 नम्बर भिडियो गरेर देखाएँ। अनि त्यसपछि फेरि म तपाईँहरूलाई यताको डाँडा काँडा कस्तो हरियाली छ भनेर देखाउनु लागि चाहिँ मैले भिडियो गरिबसेँ होइन। अहिले घाम लागेको हुनाले त्यति साह्रो राम्रो देखिएन, किनकि डाइरेक्ट घामको किरण यहाँ आउने हुनाले यति राम्रो देखिएन। त्यही पनि मैले खिच्छु भनेर सबै तपाईँलाई देखाएँ र यहाँको पहाडहरू र माथि झन्डा पार्क एरिया पनि मैले तपाईँहरूलाई देखाएँ। यो हिजोअस्ति हाम्रो धरान 15 को वडा अध्यक्ष र माथि नगर प्रमुख भएर यो उद्घाटन गर्नुभएको ठाउँ यो एकदम राम्रो छ झन्डा पार्क। यहाँ रमाइलो ठाउँ छ, मान्छेहरू यहाँ साह्रै घुम्छन्। र यसो गरेपछि आकाश पनि हाम्रो अहिले निलो निलो छ, निलो छ। अस्ति अघि धुवाँ लागेको थियो, सक्यो। र अहिले म घुम्दा घुम्दै आएर यता माथि पिण्डेश्वरी मन्दिर आइपुगेँ। पिण्डेश्वरी मन्दिरमा हावा हेरेँ, भित्र छिरेँ, हेरेर निकै मान्छेहरू बसेको रहेछन्। र यता मन्दिरतिर पनि परिसरमा पनि भिडियो गरेँ। अहिले भर्खर भर्खर धोएर चटक चुटुक्क पारेर बसेका छन् र भक्तजनहरू पनि आउँदै रहेछ। र यहाँको कस्तो रहेछ हेर्दै गएँ। अनि त्यहीँ देखाउँदै जाँदाखेरि तपाईँहरूलाई त्यहाँ राम्रो राम्रो दृश्यहरू परेवाहरू थिए। अनि यहाँको टाइम कति बजेदेखि कतिसम्म खुल्छ रहेछ भनेर यो हेरेँ। अनि अगाडि त्यहाँ एउटा पानी पोखरी छ, पोखरीमा आएर यसो गरेर भिडियो हेरेको। अघि बिहान आरती लगाएर अलि चकमक्क भएर धोएर सफा गरेर राखेको रहेछन् र त्यहाँ मान्छेहरू थुप्रै थिए। अनि त्यो गर्दै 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 हेर्दै गरेर यसरी त्यहाँबाट ठ्याक्कै हेर्दाखेरि रमाइलो क्लियर दृश्य देखिन्छ रहेछ। फेरि फर्केर आएँ। यहाँ कसैले हवन लगाउनु आँटेको छ र हवन लगाउँदै थिएँ। फेरि अनि अब फेरि जानु पऱ्यो भनेर म निक्लेँ। निक्लिँदाखेरि बाटोमा दुईवटा दानपेटिका देखेँ। दानपेटिका दुईवटा रहेछ, त्यहाँ सबैले चढाउनु सक्छन् यसरी। अनि फेरि माथि बाहिर निक्लिएपछि यो मान्छेहरू कताबाट घुम्नु आएको रहेछन्। म फेरि हिँडेँ त्यहाँबाट र माथि चढेर मन्दिरको माथिबाट तपाईँलाई तलको दृश्यहरू देखाएँ, मन्दिर वरिपरि। अनि फेरि म माथि जानु पऱ्यो भनेर रेडी भएँ। त्यही पनि तल देखाउनु पऱ्यो भनेर तल देखाएँ। यसो अब टुरिस्टहरू आएको थिए होइन, कताबाट घुम्नु आएको रहेछन्। अनि फेरि म उकालो लागेँ। माथि आउँदा दन्तकालीको आधी बाटोमा त्यहाँबाट पहाड खिच्नु पऱ्यो, अहिले राम्रो राम्रो देखिन्छ भनेर पहाड खिच्दै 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 लगेँ। यहाँबाट पहाड खिचिसकेपछि त्यहाँ कति राम्रो यो पारी बसन्तटारहरू गाउँहरू हो। अनि माथि भेडाटार गाउँ हो, धरानै हो यो, तर हुनु चाहिँ धरानै हो। अनि देखिएको माथि भेडाटार एरिया छेउतिर पनि देखेँ। यहाँतिर होटल छ, एउटा रिसोर्ट होटल छ ठुलो, त्यो होटलतिर छेउछेउ देखाएँ। त्यो पहाड तपाईँहरूलाई पहाड पनि जम्मै देखाएँ। यसरी देखाउँदै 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 गएपछि अब कति देखाउनु भनेर फेरि अब हिँड्नु पऱ्यो भनेर फेरि मैले अब फेरि वकिङको लागि चालु गरेर माथि जाँदाखेरि यो माथि दन्तकाली जाने बाटो मजाको अहिले बनेको छ, अथवा पछि बिहानै पानी हालेर राम्रो बनाएका छन्। फेरि यहाँबाट हिँडेँ, मन्दिर पुगेँ म। मन्दिरमा व्यापारको लागि सबैजना आइसकेका छन् यसरी, र केटाकेटी घुम्नु पनि आएका छन्, स्कुले केटाकेटीहरू। मैले पनि यसो हेरेँ, मजाले हेर्दै जाँदाखेरि मन्दिर छिर्नु पऱ्यो, यहाँ आइ त हालेँ, ढोकभेट गर्नु पऱ्यो भनेर दन्तकाली मन्दिरमा छिरेँ। प्रसिद्ध मन्दिर हो र यहाँ मन्दिरमा केटाकेटी घुम्नु टाढाबाट इन्डियाबाट ए नेपालबाटै आएको छन्, तर चाहिँ घुम्नु आएका छन् पूर्वबाट। उनीहरूले फोटो खिच्दै थिए, मैले पनि भिडियो गर्नु भइहालेँ। भिडियो गरेपछि फेरि अब भिडियो पनि कति गर्नु हो भनेर फेरि म बाहिर निक्लिने कुरा मनमा आयो र बाहिर निक्लेँ। बाहिर निक्लिँदाखेरि तल्लोपट्टि व्यापार गर्ने पनि बसिरहेका छन् र यहाँ मन्दिरको छेउमा यसरी आर्ट्स पनि गरिएको थियो। फेरि म त्यहाँबाट लाग्छु भनेर लागेँ। अनि उँधो उँधो आउँदै गर्दाखेरि ठ्याक्कै उँधो आइसकेपछि फेरि बुढा सुब्बामा त्यहाँ पनि व्यापार बिजनेस गर्ने सबै बसिरहेका छन् र अहिले पनि त्यहाँ मान्छेहरू चलपल बढिरहेको छ। बुढा सुब्बा मन्दिर वरिपरि प्रायः जसो बुढा सुब्बामा वरिपरि मन्दिरमा मान्छे आउँछन्। म पनि छिरेँ भित्र, ए गइ पो हाल्नु पऱ्यो, आइहाल्यो गइहाल्यो, गइ जानु पऱ्यो भनेर भित्र छिरेँ। र त्यहाँको बाँसहरू, यहाँको बाँसहरू जहिले पनि टुप्पा झरेको हुन्छ। फेरि भित्र गएँ, यसो हेरेको लाइन लप्ता रहेछ। अब म लाइन छिरेर त मिच्नु जानु भएन, अनि त्यो बाहिरबाट यसो भिडियो गरेँ। यतापट्टिको लाइन चाहिँ फोक्को बिना हतिया अथवा बिना भोग चढाउने लाइन रहेछ, त्यहाँ दुईवटा लाइन रहेछ भनेको मैले थाहा पाएँ। र अर्को लाइनतिर देखाउनु गएँ। म चाहिँ त्यो जुन भोग चढाउने पार्टीमा जानु पऱ्यो भनेर हल्लिँदै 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 गएँ। हल्लिँदै गएर यसो हेरेको त्यही अहिलेको लाइनदेखि साइडमा रहेछ होइन। अनि उता घुमेर गएँ म, मान्छे धेरै भएको हुनाले। अनि यसो हेरेको त यहाँ भोग चढाउनु रहेछ। अनि यसो हेरेको हो कि होइन भनेर राम्ररी जाँच गरेको, कुखुरा रहेछ हातमा ककरा कुकुर गर्दै थियो। अनि कुखुराहरू रहेछ, ए यहाँ रहेछ भोग चढाउने भने। अनि यसो अब यहाँ म देखाउनु भएन भनेर अर्को माथिपट्टि चेली, यो तलको चाहिँ माइती हो र माथिल्लोपट्टिको चेलीलाई पनि देखाएँ। अनि अवलोकन गर्दै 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 अब फर्किनु त पर्ने भयो। त्यताको अब दृश्यहरू पनि घामले गर्दा अलिक राम्रो देखिँदो रहेछ, त्यो किनकि त्यो जङ्गलको एरिया हो, जङ्गलले झ्याप्पै ढाकेको छ। अनि त्यसपछि बाँसहरू यताको टुप्पाहरू छैन। अब पहिले चाहिँ मालाहरू अर्को ठाउँमा बाँधिन्थ्यो, अहिले यसरी त्यहाँ यसरी तल बाँधिन्छ। र यसो हेरेको कुनै फोटो खिच्नेहरू फोटो खिच्दै रहेछन्, कता गाउने गाउँदै रहेछन्, हिँड्ने हिँड्दै टिकटक बनाउने टिकटक बनाउँदै रहेछन् होइन। यताको हरियो परियो, यहाँको हरियो परियो अरू ठाउँमा पछि हिउँदोमा सकिए पनि यहाँको हरियो परियो मर्दैन। यो चाहिँ टक्कै यो बाँसहरू हरियो नै रहन्छ र यताको रुखहरू हरियो नै रहन्छ। यो अर्को खै के हो, के हो, काफल हो कि न के हो, म त रुख चिन्दिनँ, त्यसमा चाहिँ मजाले फलेको रहेछ। अनि फेरि हिँडेँ, अब हिँड्नु अब जानु पऱ्यो भनेर अनि बाहिर निक्लेँ। निक्लिँदाखेरि अब यता मान्छे निकै पार्किङ गरेको छन्। त्यसपछि ओह्रालो झर्नु पऱ्यो भनेर टक्क दन्तकालीको चोकमा आएँ। चोकबाट अब ओह्रालो झर्छु भनेर दुई धारेको बाटो जानु पऱ्यो भनेर दुई धारेतिर चाहिँ अब लाग्दै गर्दाखेरि दुई धारेको बाटो राम्रो, एकदम राम्रो छ यहाँको बाटो। ट्याक्कै तल दुई धारे आएपछि मान्छेहरू हात धुँदै रहेछन्, कोही वकिङ गर्ने वकिङ गर्दै रहेछन्। अनि माथि मन्दिर जाने बाटो, दन्तकाली मन्दिर जाने बाटो पनि देखाएँ। यताको हरियो परियो पनि अब झर्छु फेरि उँधो भनेर फेरि पसेर यसो एकछिन देखाएँ। यहाँ त फोहोर नफाल्नु है भनेर लेखिएको छ होइन, अब जरिमाना पनि पर्छ अरे। अनि त्यसपछि उँधो लागेँ। उँधो लाग्दाखेरि गोपाल मन्दिर र एउटा क्रिस्चियनको मन्दिर छ, अस्ति झगडा परेको मन्दिर, त्यहाँबाट ओह्रालो हुँदै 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 जानु पऱ्यो भनेर टक्क ओह्रालो झरेँ। ओह्रालो झर्दाखेरि टक्क अब तल बजारतिर पुगेँ। बजारबाट सब्जी मन्डी पुगेँ। सब्जी मन्डी पुगेपछि अनि अब चाहिँ लाग्नु पऱ्यो भनेर सब्जी मन्डी एकछिन खिचेँ। खिचेर यसो हेरेको सागहरू बेच्ने अझै पनि बसिरहेको छन्, सागसब्जी बेच्ने। अनि त्यसपछि घरतिर लागेँ भने चाहिँ आजको लागि यति नै। लाइक र सब्सक्राइब गर्नुहोला। नमस्कार।